जोड जोडले हुरी बतास चलिरहन्छ। यसको झोक्का बाँसघारीमा ठोक्किँदा निस्किएको आवाज सुइएको धुनमा सङ्गीतमय भइरहन्छ वातावरण। बाहिर निष्पट्ट अँध्यारो छ। झन झन डरलाग्दो हुँदैछ हुरीको रात। त्यस प्राकृतिक आक्रोशले कतिका घरको टिनका छाना उडाइसक्यो होला, कति ठुल्ठुला रुखहरूलाई मुन्टाउँदै लछार पछार पार्दै ढलाइसक्यो होला। अझै पनि त्यो थामिएको छैन। सुइएको सुस्केरा, धड्याम पट्याकको आवाज आइरहन्छ निरन्तर। यस्तै हुरी मच्चिरहेको छ बिन्दुको मस्तिष्कमा पनि। ऊ निदाउन नसकेर छटपटाइरहेकी छे। उसको अशान्त मनमा त्यो व्यक्ति आइरहन्छ र उसले एक टक लगाएर हेरिरहेका ती आँखाहरू फनफनी घुमिरहन्छन्। ऊ क्रोधित हुँदै जान्छे। प्रश्नहरू एकपछि अर्को उठिरहन्छन्। उसको त्यस हेराइको अर्थ के हो? यस्तै सम्झँदा सम्झँदै उसको अगाडि त्यस व्यक्तिले देखाएको अर्को छटा आउँछ। सेतो दाँत, कालो चेहरामा खिस्स देखाउँदै एक दिन त्यसले चिया पिउने निम्तो समेत दिएको थियो उसैको घरमा। बिन्दुको कम्परा यस सम्झाइले अरू तात्छ र गएर तुरन्तै त्यसको बङ्गरा झारिदिउँ कि जस्तो गरेर पसारिएको शरीरलाई झट्का दिन्छे र कोल्टे फर्कँदै फतफताइरहन्छे एक्लै आफैसँग। यसरी मनमा कुरा खेलाएर ओल्टे कोल्टे गर्दा गर्दै बिन्दुको आँखामा बिजुली चम्केको प्रकाश पर्छ। एकैछिनमा मेघ गर्जन सुनिन्छ। बन्द झ्यालका सिसाहरू मेघ गर्जनको आवाजले थर्कन्छन्। बिन्दु उठेर झ्याल नजिक जान्छे। अनायास उसको आँखा सडक पारीको झ्यालमा पर्छ। त्यहाँ उही व्यक्ति हेरिरहेको थियो। हेरिरहेको हो वर्षालाई या उसैलाई, ठम्ब्याउन त उसले पनि अँध्यारोमा सकेकी होइन। फेरि पनि मनमा नै भन्छे, कस्तो मान्छे हो यो, निद्रा पनि आउँदैन कि यसलाई, के देखुला भनेर हेरिरहेको होला। लौ हेर, यो बत्ती बलेकोले त झ्याल नछोडेको होला नि भन्दै बत्ती निभाएर बिछ्यौनामा पसारिन्छे। सुत्ने समय बितेपछि हतपति निद्रा कहाँ आइहाल्छ र? फेरि त्यस दिनको घटनाले त के आँखा लाग्न दिन्थ्यो। विभिन्न तर्कहरू काट्दै जान्छे त्यस व्यक्तिको व्यवहार र साथीहरूको भनाइलाई लिएर। त्यसले बिन्दुको साथमा हिँडिरहेका उसका साथीहरूको पनि परवाह नगरेर अगाडि आई सोधेको थियो, तपाईँलाई कुन रङ मनपर्छ? बिन्दु विस्मित भई त्यसलाई पुलुक्क एकपटक हेरी बिना जवाफ अगाडि बढ्दा ऊ आफैसँग बोलिरहेको थियो, निलो रङ शीतल र गम्भीर, जसलाई पनि सुहाउने रङ हो। त्यस व्यक्तिको कुरा सुनेर खितितित्त हाँस्दै साथीहरूले उसलाई भनेका थिए, कस्तो दृढ भई पछि परेको छ, यसले तेरो एक दिन मनलाई जितेरै छाड्छ। प्रेमको सुरु पनि यस्तो तगडा छ, तँ जेसुकै भन्, जस्तोसुकै व्यवहार गर, त्यसमा कुनै परिवर्तन नै छैन। बिन्दुले झर्केर भनेकी थिए, यसरी पछि लागेर आफ्नो अधीनमा ल्याउन खोज्ने प्रति प्रेम होइन, मलाई घृणा लाग्छ। मेरो पनि त आफ्नो चाहना हुन्छ। त्यसको मतलब नै नराखी एककोहोरो जिद्दी गर्दै आफ्नो प्रभुत्व जमाउन खोज्ने प्रभुत्ववादीलाई प्रेमको अर्थ के बुझ्न सक्छ? म सिनेमामा देखाइने नायिका होइन, जो एक कथाको परिधिभित्र निर्देशकको इच्छा अनुसार अभिनय गर्छे। साथीहरूले जिस्काउन के छोड्थे? उनीहरूले भनेका थिए, तैँले पनि त त्यसलाई हेर्दिरहेछिस् नि, नत्र त्यसले तँलाई हेरिरहेको, के के इसारा गरेको कसरी थाहा पाउँथिस्? साँच्चै मन नपरेको भए तेरो ध्यान केही गरे पनि त्यता जाँदैनथ्यो। तेरो अवचेतनमा त्यो पसिसकेको छ। मन परिवर्तन हुन सक्छ। यस्तो चञ्चल मनसँग अहङ्कार गरिहाल्नु हुँदैन। तेरो अधीनसँग विद्रोह गर्दै प्रेम फुत्किन सक्छ। यसको सम्बन्ध मस्तिष्कसँग भए पनि शरीर, वातावरण र व्यवहारले सञ्चालित हुने हुँदा तेरो चाहनाको विपरीत पनि सकारात्मक परिणाम निकाल्न सक्छ। यो सबैको सम्झना गर्दै चिन्तित भएकी बिन्दु एकपटक यिनै भनाइको आधारमा आफूलाई जाँच्छे, यही सोचेर कि ऊ उनीहरूले भनेझैँ परिवर्तनतर्फ त बढिरहेकी छैन। ऊ एक युवती हो। उसको यस्तो व्यवहारले ऊ आफ्नो मात्र होइन, बाआमा समेतको शान्ति भङ्ग गर्दै बेइज्जत सहनुपर्ने हुन सक्छ, जसले गर्दा समाजको रचनालाई भत्काउनेछ। यो प्रेम नभई यौवनको अर्को दृष्टि पनि हुन सक्छ। मेरो घमण्डसँगको त्यसको जिद्दीको लडाई। यसरी अपहेलित हुँदा पनि नछोड्नुको अर्थ के हो? बिन्दुको दिमाग एकैछिनलाई शून्य हुन्छ अनि सोध्छे, यसरी सबै थाहा पाएर पनि ऊ किन उठी र झ्यालमा पुगेर त्यस व्यक्तिलाई झ्यालमा खोजी? त्यो खोज रिसको हो या घृणाबाट एक सिँढी माथि उक्लेर दयामा पुगेको हो? उसको मनमा बिजुली चम्कन्छ र ऊ झस्कन्छे अनि निर्णय लिन्छे, मैले छिट्टै त्यस व्यक्तिबाट पन्छन कुनै उपाय गर्नुपर्छ। हो, यस्तो अँध्यारो रातमा बन्द झ्यालतर्फ रातको शून्यतामा बिछौनामा पल्टेकी मलाई कुन भावनाले, कुन अर्थले तानेर लग्यो? यो निकै शोचनीय छ।
त्यसैले मैले त्यसलाई गाली गराउन लगाई त्यहाँबाट हटाउन लगाउनुपर्छ कि आफैले तथ्यको जानकारी लिएर चेतावनी दिनुपर्छ। जे गर्नु छ छिट्टै गर्नुपर्छ, किनकि म एक अपरिचितसँग सम्बन्ध राख्न चाहन्न, बल जफ्तीमा पर्न चाहन्न। दयाबाट पलाएको प्रेम कमजोर हुन्छ, जसले सदा सम्झाइरहन्छ मेरो व्यवस्थाको उपलब्धि, उसको साथ। निकै बेर यस्तै कुरा मनमा खेलाएर भोलि नै यसको छिनोफानो गर्ने निश्चय गरी ऊ निदाउने चेष्टा गर्छे। मनले निर्णय लिइसकेकाले ऊ तनावबाट मुक्त भई शान्त भएकीले बिस्तारै निद्राको असर उसमा पर्दै जान थाल्छ। बिहान सबेरै चर्को आवाजमा मोटरको हर्न बजेको सुनिन्छ। बिन्दु झल्यास्स बिउजिन्छे र मनमा नै भन्छे, ठिकै भयो, बिहानै उठियो, अहिले नै त्यस कहाँ जान्छु र घरबेटीको बाको अगाडि त्यसको भण्डाफोर गरिदिन्छु। जे भए पनि म टोले छोरी त हुँ, त्यो त को हो को, बुढाको गाली खाएपछि डेरा नै छोड्नुपर्ने हो कि भनेर ठिक ठाउँमा आउन सक्छ कि। एउटा आशा मनमा लिएर ऊ छिटो छिटो तयार भई जुत्ताको आवाजले चकमन्नलाई चिर्दै ऊ भर्याङ ओर्लिन थाल्छे र आफ्नो लक्ष्यतर्फ बढ्छे। ऊ त्यहाँ पुग्नु र घरबेटी बाको कान्छो छोरा काखीमुनि तस्बिर बोकेर बाहिर निस्किनु एकैसाथ हुन्छ। त्यो बालक उसलाई देखेर शान्तिको हाँसो हाँस्दै ती फोटोहरू र चिठी उसलाई दिँदै भन्छ, म तपाईँ कहाँ नै आउन लागेको, बेसै भयो, यहीँ भेट भयो। यी सबै माथि बस्ने दाईले तपाईँलाई दिनु भन्नुभएको छ, लिनुस् दिदी भन्दै आग्रहको साथ सामानहरू उसको हाततर्फ बढाउँछ। बिन्दुले रिस थाम्न सक्दिन र ती फोटोहरू उसको हातबाट खोसेर ला तेरो उपहार भनेर भुइँमा बजारिदिन्छे। झ्याम्म गरी काँच फुटेको आवाजको साथसाथै काँचहरू यताउति छरिन्छन्। त्यो बालकको आँखा र बिन्दुका आँखा दुवै भुइँमा फुटेका ती काँचका टुक्राहरूमा पर्छन्। त्यहाँ तिनै फुटेका सिसाबाट पानी चित्रमा बिन्दु हाँसिरहेकी थिए। ऊ त्यो देखेर त्यस व्यक्तिको कला अनि धैर्यतालाई सम्झेर विषाक्त हुन्छे। साँच्चै ती चित्रहरूमा उसको रूप दुरुस्त उतारिएको थियो। हाँस्दै कि खेल्दै कि, क्याम्पस जाँदै कि अनि रिसाउँदै कि, ऊ निलो रङको पृष्ठभूमिमा फैलिएकी थिए। ऊ झस्किन्छे र त्यो पत्र सरसर्ती पढ्न थाल्छे। मैले चोरेको तपाईँको रूप यिनै हुन्, सबै फिर्ता गरेको छु चित्रको रूपमा। हराएकी मेरी दिदीको धमिलो आकार जुन मेरो मनमा अङ्कित थियो, त्यसले उज्यालो हुन पाइन् तपाईँको रूपलाई उतार्ने प्रयास गर्दा। उस्तै हाँसो, उस्तै बोली। त्यसैले तपाईँको गाली पनि मलाई मन पर्थ्यो उनैलाई सम्झेर। धन्यवाद छ तपाईँलाई। तपाईँ रिसाएर फन्केर जानुभए पनि मेरो सामुन्ने परिदिनुहुन्थ्यो, जसले गर्दा मैले आज मेरी दिदीलाई ब्युँझाएर जान पाएँ। तर जाँदा जाँदै तपाईँलाई यति भन्न चाहन्छु कि एउटी युवतीलाई हेर्ने युवकहरूको दृष्टिमा पनि भिन्नता हुन सक्छ। यो सत्यलाई नबिर्सिनुहोला। चिठी पढेर बिन्दुले एक नजर त्यस झ्यालतर्फ दौडाउँछे जुन बन्द भइसकेको थियो र मनमा नै भन्छे, मेरो पनि तपाईँलाई यस्तै केही भन्नु थियो।